उहाँको पेटको समस्या छ, उहाँ अलिकति बिरामी हुनुहुन्छ, त्यसै गरी उहाँ पनि त्यस्तै हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
नमस्कार। होइन, मान्छे बुढो भए पनि आवाज चाहिँ दम छ क्या, मान्छे 2 फिटको भए पनि एकदम जोसिलो हुनुहुन्छ। सर हजुरको नाम भन्नुहोस् त।
मनोज गोर्खाली।
मनोज गोर्खाली, गोर्खालीको छोरो। हजुरको नाम?
देवबहादुर खपाङ्गी मगर।
दोरबहादुर खपाङ्गी मगर। अनि हजुरको घर?
बागलुङ धोरपाटन बुद्धिबाङ।
कति लामो नाम। बागलुङ के अरे?
बागलुङ धोरपाटन बुद्धिबाङ।
बागलुङ धोरपाटन बुद्धिबाङ। अनि सर हजुरको घर?
सिन्धुली।
हजुर के भन्नु, जाँड हात के हिँडुली गर्नुभयो के भन्नु, बुझेन अलि बुझ्यो हजुर? बुझेन? उहाँ दिदी आमा अलिक बुझेन के रे, कहाँ रे हजुर घर?
सिन्धुली।
सिन्धुली। उहाँको घर चाहिँ सिन्धुली। ल ठिकै छ। उहाँ हजुर कति वर्ष हुनुभयो सर?
24 वर्ष।
24 वर्ष। हजुर?
23 वर्ष।
कति रे सर?
23 वर्ष।
23 वर्ष। हजुरले बिहे गर्नुभयो?
गरेको छैन बिहा।
बिहे चाहिँ किन नगरेको नि? किन बिहे गर्न मन नलागेर हो?
होइन, केटी नपाएर।
एकचोटि यहाँ माथि नै हुनु पर्यो, यो मान्छे त खतरै बोल्यो ल। किन केटी नपाएर?
हो, केटी नपाएर।
कठै बिचरा केटी नपाएर हेर्नुहोस् त। केटी पायो भने बिहे गर्नुहुन्छ?
केटी पायो भने बिहा गर्छु।
हजुरलाई कोही मन पर्यो भने यसो हेर्नुहोस्।
उवा।
जानुहोस् घर लिएर आउनुहोस्। उहाँले उता देखिसक्नु भएको रहेछ हजुर। किन फर्किरहेको छ, किन गयो त मुन्टो लान्छ भनेर त उहाँलाई मन पराएको छ। ल उहाँको लागि एकचोटि जोरदारले यो माघे मेला यो दसौँ पर्वमा। आहा, कस्तो जोडी ल्याएर छ। यता आउनुहोस्। हजुर नमस्कार।
नमस्ते।
ल कस्तो राम्रो। अनि हजुरलाई मन पर्यो हजुर?
हजुर मन पर्यो।
ल हेर्नुहोस् यस्तो राम्रो मान्छे हट्टाकट्टा युवा 24 वर्षको। ल पुग्नुहोस् हजुर। यसलाई गाह्रो भइरहेको छ हजुर, बुझ्नु भने यसलाई गाह्रो भइरहेको छ, किन 24 वर्षको हट्टाकट्टा फुर्तिलो के गरौँ के गरौँ भइरहेको छ। ठिकै छ। हजुरलाई किन उता मुन्टो फर्काउनु भयो? म छु, किन टेन्सन लिइरहेको? म पनि छु त।